अभी शुरू होने ला रहा है इधर, थोड़ा देर बाद हमारा सड़क नाटक शुरू हो जाएगा। अब शुरू हो रहा है हमारा नाटक, आप देख सकते हो।
अलि यता बस, तँ पनि त्यस्तै होला। अघि के गर्छस् त घरतिर बसेर?
अलिअलि किताब खोल्ने काम हुन्छ, पढ्ने काम हुन्छ।
किताब हेरिदिन्छस् त?
किताब लिएर के हेर्नु ती? अलिअलि भए किताब पल्टाइ पुल्टाइ पारी हेरिन्छ, त्यही हो।
गाइस देख सकते हो किसका गैस पेपर चोर के लिए इधर।
सोचु र जान्छ र।
त्यति त आउँदैन।
अनि क्या हेर्छ त किताब? क्या हेर्दा क्या किताबभित्र के के फटाएको हेर।
मैडम भी आ सकते हैं। ओ my God, ma'am
हेर्छु के? Thank you.
भी आ रहा है। क्या चौक लग रहा है मैम।
सन्चै हुनुहुन्छ?
सन्चै छु मिस।
सबैले बुक निकाल्नुहोस् है,
मिस।
बुक निकाल्नुहोस्। आज हामी एकाइ 4 पढ्नेछौँ है।
सबके पास गैस पेपर है, बुक किसी के पास नहीं है।
हस् मिस।
र त्यसको शीर्षक के छ सबैले हेर्नु त।
लागु पदार्थको मिस।
हो, हामी लागु पदार्थको बारेमा पढ्नेछौँ र राम्रोसँग ध्यान दिनुहोला। एकजनाले मलाई बुक दिनुहोस् है,
उधर बुक नहीं है, वो गैस पेपर है।
अनि एकदम ध्यान दिएर हेर्नुहोस् है। लागु औषध भनेको के रहेछ म भन्दैछु है। लागु औषध भनेको मानिसको चेतना, अनुभव, मनोभावनाहरूलाई सोच्न
क्या भाषा हमको समझ नहीं आ रहा है।
सक्ने शक्तिलाई विकृति फैलाउँछ, त्यसलाई लागु औषध भनिन्छ। कसले बुझ्नुभयो एकचोटि भनिदिनु न मलाई।
लागु औषध भनेको त्यसले असर गर्ने कुराहरू, लागु औषधले मानिसको सन्तुलनहरू एकदमै कमजोर बनाउँछ र समाजमा विकृतिहरू फैलाउँछ। यसको असरहरू चाहिँ हातहरू काम्ने, खुट्टाहरू काम्ने, एकोहरू बनाउने आदिहरू पर्छ मिस।
ए, त्यो पनि एकदम ठिक छ, गुड, राम्रो छ। तर लागु औषध भनेको के हो भनेपछि लागु औषध भनेको मानिसको चेतना, अनुभव, मनोभावनाहरूलाई सोच्ने शक्तिलाई विकृति फैलाउँछ, त्यसलाई लागु औषध भनिन्छ।
दर्शक देख सकते हो
त्यो हो। र त्यसभित्र पर्ने गाँजा, चरेस, भाङ, भुसो आदि पर्दछन् है।
क्या कर रहा है इधर,
कसले बुझ्नुभयो फेरि भन्नु न, के पर्ने रहेछन्?
क्या चिकिर बिकिर कर रहा है इधर। अच्छे से बसो यार।
गाँजा, भाङ, अफिम, ब्राउन सुगर औषधिहरू, ट्याब्लेटहरू आदिहरू पर्छ।
हो, हामी कसैले पनि कसैको देखासिकी र साथीभाइको लैलैमा लागेर त्यो सेवन नगर्ने है।
हस् मिस।
हुन्छ?
हुन्छ मिस।
हाम्रो जीवनमा हामीले धेरै गर्नु छ अनि सक्सेस हुनु छ। सक्सेस हुनको लागि हामीले कसैले पनि प्रयोग नगर्ने है।
हस् मिस।
सक्सेस भनेको अङ्ग्लिसमा सक्सेस भनिन्छ, नेपालीमा सफलता भनिन्छ है।
उधर देखो लाली लगा रहा है,
हामीले जीवनमा आफ्नो सपना हुन्छ, त्यो सपना पुरा गर्नको लागि हामीले लागु पदार्थहरू केही पनि प्रयोग गर्नु हुँदैन है।
चौक देख रहा है।
र तपाईँहरूको के के सपना छ एकछिन भनिदिनु न मलाई।
मेरो त इन्जिनियर बनेर घरहरू बनाउने छ मिस।
अनि उताको, अनि उताको,
मेरो त व्यापारी बन्ने मिस।
डाक्टर।
अनि उताको, कलाकार, उताको। एकदम ठिक छ, सबैको सपना एकदमै राम्रो छ। यो सपना पुरा गर्नको लागि हामीले के गर्नुपर्छ भने एकदम कडाभन्दा कडा मिहिनेत गर्नुपर्छ, हुन्छ कि नै?
आप देख सकते हो सबका सब इंजीनियर, डॉक्टर, पुलिस सब बनना है। हम क्या करें फिर, हमका तो जागीर भी नहीं है, हम ऐसे
अनि हामी लागु औषधहरू कुनै पनि प्रयोग गर्न हुँदैन है।
हस् मिस।
बलक बनाते ऐसे डाल देते, क्या करें फिर।
अनि राम्रोसँग पढ्नु होला। फेरि पनि घरमा गएर म होमवर्क दिन्छु, होमवर्क गरेर ल्याउनु होला है।
हमारा आज शुरू भलग है, पहला भी चैनल था वो डिलीट हो गया,
हस् मिस।
लागु औषध भनेको के हो र यसभित्र के के पर्दछन् र लागु औषधले के के असर गर्दछ भनेर है।
आज ये चैनल है इसको सपोर्ट करो, हो जाएगा साला 2-3 मिलियन।
हुन्छ, गएँ।
Thank you miss.
पढ़ाई भी क्लास भी भेज सक्यो।
राम्रो कतिको बुझिस् त?
देखो 2 मिलियन भी क्लास भेज चुका है साला, इन भी हो सके आ रहा है।
र घर गएर नि एकछिन किताब हेर्नु पर्ला यार।
फिर वो भाड़ा साड़ा समा के आ रहा है।
बेर का।
बेर भी उधर झाड़ भी खाते क्या? ओ my God, क्या देख रहा है मैं।
कहिले रोजै आएछ बच्चा?
उधर देखो आधा है आधा।
ठुलो ठहर।
आज हमको भी बहुत भूख लग रहा है, आज खाएंगे साला को।
मिठो पकाउनु है।
जल्दी पका लो यार, हमको भी खाना है, बहुत भूख लग रहा है।
क्यारो अब यही जोइले माइतबाट ल्या नासो थियो, त्यही पनि कता गयो आया क्यारो।
उधर देखो पोई पोई आ रहा है उधर श्रीमती है।
अब हिजो भुरो भाले दिए, आज अब यही जोइको माइतबाट ल्या नासो थियो र त्यही नासो पनि जाने भयो क्यारो। आया आफू स्वाट्ट नानु चाहिँ बाट्ट नि लाग्दैन, आमा नि लाग्दैन, लाग्दैन क्यारो। आया आया ओ साउ नानी, ओ साउ नानी,
हजुर भन्नु होला।
रक्सी छ कि रक्सी?
रक्सी बाधे बाधे उधारो खाने होइन, म दिन्न, जाऊ वाक्क जाने।
ऐ त्यो पुरा ल्याइदिएको छु, ऐ त्यो पुरा भन्दा पनि आज 3-4 दिन ल्याइदिएको छु।
के ल्याउनु भयो? के कमाएर ल्याउनु? रुपियाँ बेल्यो म त होइन भन्नुहुन्थ्यो त।
यो थाल ल्याइदिएको छु, कंसा स्पेसल हो।
ए म गर्दिनँ गर्दिनँ यो थाल। हाम्रो घरमा मान्छे आइकन हान्ने मुइलो के भन्नु, भोलिबाट गाल गराइन क्या, गर्दिनँ म, झगडा गराइन क्या मुइतिर, गर्दिनँ मैले थाल हान्ने।
मेरो घर सानो नभने पनि ठुलो बने पनि अनि बड्डो बने पनि बालो भयो भने पनि म र मेरो छोरा त छु, को के गर्छ?
भोलिबाट अनि आफ्नो छोरा आइकन न्याउइन अनि भक्लक्क हाने ढाल्यो भने एकवटा छोरा दुवै छोरा ढालिदियो भने म के गर्ने हो र? म गर्दिनँ भइगयो होला उतै।
ढाल्दैन ढाल्दैन हुन्थ्यो, नराख्ने भए म गइगएँ। अनि त्यो पैसा पनि पाउँदिनौ, भत्ता पैसा उइकालाई सिक्दै गए त्यहाँ। अनि क्यारो नत्र पाउँदिनौ, राख्ने भए राखेर हेर।
ल्याउनु त ल्याउनु, त्यसो भए राखेर ल्याउनु होला त।
ल्याउँछु लौ, अलि रक्सी राम्रो पकाऊ, अलि राम्रो राख्यौ, म त्यति दिनसम्म अब त चुरोट खालो।
रुपियाँ नपाइकन राख्नैबाट के गर्ने?
त्यहाँ कडा रहन्छ त यो के भए?
इधर हमारे पास माल है।
कति त्यही चुरोट चुरोट खायो नि, कहाँ कति हुने पनि नमान्ने चुरोट कति खानु रहन्।
ऐ रक्सी पनि छिटो हाल, यो त्यति मिठो रहन्छ। त्यही पनि साँझ निल लागेन भने खाने हुन्छ, राखेल्छु।
आज मासु वासु केही होइन, रक्सी मात्र त्यहीँ खाऊ।
ऐ मासु तिमीले मैले के हेलाएको छौ यो?
जै त सुङ्गतले बिगार ठग्या सुङ्गत। बाबा पनि घर यही भएपछि हाते उता कति गए त हाते हान उतै उतै गइहाल्नु छोरा पनि।
इतना छोटा उम्र में रक्सी पी रहा है साला, काम नहीं है।
आफ्नो छोरो कस्तो छ, अर्का छोरा नभन त। मेरो छोरो त्यही त केही गर्दैन,
मेरो छोरा हात पट्ट, मेरो छोराले बिगार्न लाग्यो। आफ्नो छोरा हुडु हुडु, आफ्नो छोरा सुन्जाउनु बे सुन्जाउनु, मेरो छोरातिर अब सुङ्गत गर्न नदिनु।
मेरो छोरो त्यही त केही गर्दैन, त्यसै बढी बोलिदिन्छन्।
अहिले केही गर्दैन भनी भन्नु, भोलि छोराले खलक्क डुबाउँछ अनि तेरो खोत्ता आउँछ।
मेरो छोरो के खान्छ र?
सुन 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 खान्छ, हराम सुनै खान्छ त आफ्नो छोरो सुन।
सुन मिल्ने भइदियो नि म मेरो जोइ मर्ने बेला दिए सुन बिक्री गरेन भने भयो भने त त्यो खाप्चो राख्ने कबर राख्ने।
पैसा सम्झा सुमाजन राम्रो कुरो पैसै पैदैन हजुर, के हाल्नु
क्या
अझ कहाँ
गर्छ।
चुका है देख सकते हो।
बोल्दै नि भन्छु, अलिअलि सुनिदिन्छ। आया।
आज कमाइ धेरै भएको अब।
उदैया क्या के गद्दा।
केटा के छ त हौ आज?
छ हो सोल्टी, ठिक छ।
के हो, माल खान नभए धेरै भयो त।
खाइदिउँ न खाइदिउँ।
मैले त अलि टाढैबाट ल्याएको छु।
कहाँबाट हो त्यसरी ल्याएको?
त्यो गिठागोड हो कि के भन्छन् त अरे?
ए त्यो पारी जक्सन लेलेको डाँडादेखि हो।
ओ सही, मैले अहिले पनि नाम बिर्सेको यार, लेलेको टारे।
मालले तिम्रो दिमाग पनि खाइसकेछ हेर सोल्टी। बस न बस।
अनि अब यसो मालसाल बनाउनु पऱ्यो। बिहान कहिले ल्याउनु यार, दिनकै ल्याउँछु।
के गर्ने त सोल्टी राजा, परिस्थिति त्यस्तै छ।